सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म वीरेन्द्रको नमस्ते। आदरणीय दाजुभाइ दिदीबहिनी, हजुरहरू सबैजनाको तराईमा पहाडमा जग्गा जमिन छ है। त्यो जग्गा जमिन चाहिँ हामीले हाम्रो आफ्नो जग्गा जमिन चाहिँ कति छ, जस्तै धुरामा, कट्ठामा, रोपनीमा, आनामा, दाममा। जस्तै काठमाडौँमा आना, दाम, पैसा छ भने तराई एरियामा धुर कट्ठा एकदम फेमस छ भने पहाडतिर रोपनी। आज म हजुरहरूलाई विशेष गरी तराई र काठमाडौँ इलाकामा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँको जग्गा धुरा अथवा कट्ठा अनि आना कसरी निकाल्न सकिन्छ, आनालाई धुरा कट्ठामा, कट्ठा वा धुरालाई कसरी आनामा लान सकिन्छ भन्ने बारेमा एउटा सजिलो भिडियो अमिन साहबहरूले गर्नुहुन्छ नै, तर पनि म पनि एउटा प्राविधिक भएको नाताले सजिलोसँगले तपाईँले आफैले पनि मेरो जग्गा यति रोपनी छ, यति धुरा छ अथवा यति कट्ठा छ अथवा यति आना छ भनेर तपाईँ आफैले पनि क्यालकुलेसन गरेर आफ्नो जग्गा थाहा पाउन सक्नुहुन्छ। जसको लागि तपाईँको जग्गा हुनु पर्यो र तपाईँसँग सिर्फ एउटा लामो फित्ता हुनु पर्यो है आदरणीय साथीहरू। तपाईँले मुख, चौडाइ, लम्बाइ तपाईँलाई थाहा भएपछि तपाईँ आफैले मेरो जग्गा यति धुरा छ, यति आना छ अथवा यति रोपनी छ भनेर तपाईँ आफैले थाहा पाउनुहुन्छ। जस्तै म एउटा यहाँ उदाहरणको लागि कुनै एउटा रफ तपाईँहरूलाई एउटा रफ हिसाबबाट सिकाउन लागिरहेको छु है त आदरणीय साथीहरू। जस्तै म तपाईँलाई एउटा जग्गा, तपाईँको कुनै पनि जग्गा यस्तो किसिमको एउटा जग्गा छ अरे होइन साथीहरू, यस्तो किसिमको तपाईँको यहाँ भएको होला। अब तपाईँले यहाँनिर तपाईँको सपोज that 40 रहेछ, मैले यो 40 एफ भनेको चाहिँ 40 फिट भन्न खोजेको है अरे साथीहरू, फिटको कुरा गरौँ। र यतातिर 40 फिट रहेछ अरे, यतातिर चाहिँ 45 फिट है, र यतातिर 35 फिट रहेछ अरे, र यतातिर 40 एफ। यस्तो किसिमको तपाईँसँग एउटा जग्गा रहेछ अरे होइन अन्दाजी। अब यसलाई एकदम सजिलोसँग हिसाब गर्न सकिन्छ। हामी सम्पूर्ण साथीहरूलाई जग्गाको जस्तै आदरणीय साथीहरू अथवा दाजुभाइ दिदीबहिनीहरू, यो पुरै यस्तो एउटा चाहिँ एउटा होइन, यो चाहिँ एउटा आयत आकारको चाहिँ एउटा तपाईँको जग्गा छ भने यदि यो सबै यसको चाहिँ यो क्षेत्रफल हामीले निकाल्नुपर्छ र यति चिज जस्तै 40 फिट, यतापट्टि 45 फिट, 35 फिट, 40 फिट रहेछ अरे, यसको चाहिँ यो सबै जोडेर तपाईँले हामीले क्षेत्रफल निकाल्नुपर्ने हुन्छ। अनि क्षेत्रफल आइसकेपछि यसलाई चाहिँ धुरा, कट्ठा, आनामा निकाल्न सकिन्छ। क्षेत्रफल निकाल्नको लागि हाम्रो एकदम फर्मुला अथवा हामीले सबैलाई थाहा छ, ए भनेको एरिया अथवा क्षेत्रफल, यसको फर्मुला भनेको एल इन्टु बी, लम्बाइ इन्टु चौडाइ होइन आदरणीय साथीहरू। जस्तै होइन लम्बाइ इन्टु चौडाइ। अब हामीले यसलाई क्यालकुलेसन गर्ने तरिका भनेको जस्तै यहाँबाट गरौँ होइन, ए बराबरी जस्तै यहाँ हेर्नुहोस् त, यहाँ 45 छ नि होइन, जस्तै यहाँ हेर्नु होला 45 45 प्लस 40 40, अब यसलाई डिभाइडेड 2 गर्नुपर्छ अनि इन्टु अब 40 35, जस्तै 40 प्लस यहाँनिर तपाईँको 35 छ, 35, यसलाई पनि 2 गर्नुपर्ने हुन्छ। र अब हामीले आदरणीय साथीहरू यस्तो तरिकाले हामीले गरिसकेपछि अब यसरी लिन सकिन्छ। जस्तै तपाईँको 45 र 40 जोड्दाखेरि कति भयो? 85 हैन, 85 अथवा 85 भागा 2, यसलाई नि इन्टु गरौँ र 40 र 35 जोड्दा कति हुन्छ? कति सजिलो छ है साथीहरू, 75, 75, यसलाई नि 2 गर्नुपर्छ। अब 85 भागा सरी 85 भागा 2 गर्दाखेरि 42.5 हैन, इन्टु अब 72 भागा 2 गर्दाखेरि 37.5 आयो नि हैन। अब तपाईँको 42.5 इन्टु 37.5 गर्दाखेरि तपाईँको 1593.75। यो चाहिँ के आयो भन्दा स्क्वायर फिट आयो है साथीहरू, यो चाहिँ स्क्वायर फिट आयो। अब तपाईँ हामीलाई सबैलाई थाहा छ तपाईँको होइन आदरणीय साथीहरू, तपाईँ हामी सबैलाई एकदमै प्रष्ट छ। तपाईँको के छ भन्दाखेरि हामीलाई हाम्रो चाहिँ एक धुरा बराबर 182.25 हुन्छ है, तपाईँ हामी सबैलाई थाहा छ। र एक आना बराबर 1.877 हुन्छ है आदरणीय साथीहरू। तपाईँले यो बुझ्न एकदम जरुर छ। एक धुरा बराबर 182.25 र एक आना बराबर 1.877 हुन्छ। अब पहिला म तपाईँहरूलाई यति चाहिँ यो जग्गा 45, यतातिर 45, यता माथितिर 40, यतातिर 45, यतातिर 35 फिट, यतातिर 40 फिट भएको जग्गा चाहिँ हिसाब गरेर क्यालकुलेसन गर्दाखेरि यसको स्क्वायर फिट भनेको चाहिँ 1593.75 आयो। र यो कति धुरा छ भन्ने कुरा चाहिँ यसरी ठ्याक्कै हिसाब निकाल्न सकिन्छ। जस्तै यहाँ हेर्नुहोला, 1593.75 भाग एक धुराको मैले अघि भनेको थिएँ 1.8225। अब यसलाई भागा गर्नुहोस्। भागा गरेपछि तपाईँको कति आउँछ त? ठ्याक्कै 8.74 चाहिँ यो चाहिँ धुरामा आयो। आदरणीय साथीहरू, यो चाहिँ 8.74 चाहिँ 8 धुरा 74 चाहिँ धुरामा आयो। अब यही चिजलाई तपाईँले आनामा लाँदाखेरि, जस्तै आनामा लाँदा मैले नेपाली भाषामा भनेको छु। अब जब हामीलाई तपाईँ हामीलाई थाहा छ नि 8.74 धुरा आयो होइन, यति स्क्वायर फिटको। अनि तपाईँको अब सिधै मैले अघि भनिसकेको छु हजुरहरूलाई, एक आनामा 1.877 हुन्छ है एक आनामा। अब यसलाई सिधै अब यहाँ आएर एकदम सजिलो छ, 8.74 धुरालाई सिधै 1.877ले भागा गर्ने र 8.74 डिभाइडेड 1.877 गर्दाखेरि 4.65 चाहिँ आनामा आयो है आदरणीय साथीहरू, हैन? ल हेर्नु होला, यसरी चाहिँ आयो। जब यो जग्गा 35 फिट, 40 फिट र 45 फिट र 40 फिटको जग्गा चाहिँ यस्तो किसिमको जग्गा चाहिँ ठ्याक्कै यसलाई क्यालकुलेसन गर्दाखेरि धुरामा हेर्दाखेरि 8 धुरा 74 र आनामा लाँदाखेरि 4.65 आनामा आयो। र एकदम सजिलो छ है आदरणीय साथीहरू। एक धुरामा 182.25 र एक आनामा 1.877ले क्यालकुलेसन गर्ने हो। र आदरणीय साथीहरू, जग्गाको नापी गर्ने सजिलो तरिका, तपाईँले आफ्नो जग्गाहरूलाई तपाईँसँग सिर्फ फित्ता हुनु पर्यो र तपाईँले मुख अनि पछाडि अनि लम्बाइ चौडाइ तपाईँले आफैले नापेर नोट गर्न सक्नुहुन्छ। र अनि यो तरिकाले तपाईँले ठ्याक्कै क्यालकुलेसन गर्नुभयो भने तपाईँले धुरामा, कट्ठामा, आनामा जेमा नि निकाल्न सक्नुहुन्छ। सो आदरणीय सम्पूर्ण साथीहरू अथवा दाजुभाइ दिदीबहिनी सबैलाई यस बेसिक तरिकाले तपाईँहरूलाई आफ्नो जग्गा धुरामा, कट्ठामा अथवा रोपनीमा, आनामा, दाममा, पैसामा यसरी निकाल्न सक्नुहुन्छ होला भन्ने हिसाबले मैले सानो हजुरलाई बेसिक नलेज दिन खोजेको है त आदरणीय साथीहरू। ल त आजलाई यति नै है त।